रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
5 वर्षे म्यान्डेटसहित नेकपाका अध्यक्ष केपी शर्मा ओली सिंहदरबार छिरेको 2.5 वर्ष बितिसकेको छ। यो बीचमा मन्त्रीमण्डल 11 पटक पुनर्गठन भइसकेको छ। चुनावमा जनता सामु गरेको प्रतिबद्धता भुल्दै नेकपा अहिले फेरि शक्ति सन्तुलन र पद बाँडफाँडको नाममा सत्ता परिवर्तनको खेलमा जेलिएको छ। गत असारमा सुरु भएको स्थायी कमिटी बैठकबाट उठेका विवाद निरूपणका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदनको प्रावधानमा रहेर नेताहरू शक्ति केन्द्र धाउन थालेका हुन्। कार्यदलकै सदस्यको पनि बालुवाटार, खुमलटार र कोटेश्वरको आइजाई बाक्लै हुने गरेको पाइएको छ। नेकपा नेता एवं राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी मन्त्री मात्र फेरबदल गरेर खासै अर्थ नहुने बताउँछन्।
अहिले सम्पूर्ण शक्ति चाहिँ केन्द्रित हुनुपर्ने महामारी रोकथाम र अहिले नेपालको चाहिँ नि जल्दो बल्दो करेन्ट विषयहरूलाई ध्यान दिनुपर्ने हो। यसको निम्ति प्रधानमन्त्री नफेरिने भएपछि मन्त्रीहरू फेरिएको तात्विक असर पर्दैन।
गत पुस 8 गते तत्कालीन समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि पनि प्रधानमन्त्री ओलीले तत्काल ती मन्त्रालयको जिम्मेवारी कसैलाई दिएनन्। कारण थियो मधेसको भावना र समर्थन जुटाउने दाउपेच। कानुन र सहरी विकास जस्ता मन्त्रालय लामो समयसम्म नेकपाकै अन्य मन्त्रीको जिम्मेवारीमा रह्यो। पुस 8 यता 3 पटक मन्त्रीमण्डल पुनर्गठन भइसक्दा समेत सहरी विकास मन्त्रालयको जिम्मेवारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले सम्हालेका छन्। गोकुल बास्कोटा आर्थिक अनियमितताको मुद्दामा मुछिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री युवराज खतिवड़ालाई दिइएको छ। खतिवड़ाको राष्ट्रिय सभा सदस्यबारे तत्काल सरकारले निर्णय नगरे उनको कार्यकाल पनि यही साता सकिनेछ। सरकारका कामलाई चुस्त बनाउन मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रचलन रहे पनि सबै पुरानै अनुहार भएकाले काम गर्ने शैलीमा परिवर्तन नआउने तर्क गर्छन् बिडारी।
अहिलेका मन्त्री र अब हुने मन्त्री मेरो विचारमा केही फरक पर्दैन, काममा फरक पर्दैन, काम उस्तै हो। किन व्यवस्था यही हो, संविधान यही हो, कानुन यही हो, अनि नचिने अचम्मका मान्छे त छैनन् कोही। त्यसो भएको हुनाले नयाँ मन्त्री आउने र पुरानो मन्त्री जाने गर्ने भने पालो पालो गर्ने भने हो।
नेकपाको कार्यदलले नेतृत्वलाई बुझाएको प्रतिवेदनको बुँदा नम्बर 9 को 2 मा संघीय मन्त्रीमण्डल र प्रदेश मन्त्रीमण्डल तथा राजनीतिक नियुक्ति, सचिवालय सदस्यको सुझाव, अध्यक्षद्वयको सहमति तथा संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र निश्चित मापदण्डका आधारमा गर्ने उल्लेख छ। सोही प्रावधानमा रहेर खाली मन्त्रालयको नेतृत्व सम्हाल्न नेकपाका नेता शक्ति केन्द्र धाउन थालेका हुन्। मन्त्रीमण्डल हेरफेर लगायतका विषय पार्टीको निर्णय अनुसार हुने भएकाले शक्ति केन्द्रको शक्तिले मात्र काम नगर्ने कार्यदल सदस्य समेत रहेका नेकपाका स्थायी कमिटी सदस्य भीम रावलको तर्क छ।
मन्त्री परिषद हेरफेर गर्ने भन्ने व्यवस्थापकीय सरकारलाई प्रभावकारी बनाउनुको लागि गरिने कामहरू हुन्। अब यो आवश्यक छ छैन, के गर्ने भन्ने कुरा यो सचिवालयमा छलफल भएपछि, स्थायी कमिटीमा यदि छलफल भएपछि बैठकको त्यसमा राय माग्यो भने बैठकले राय दिन सक्दछ।
कोरोना भाइरसका संक्रमित दैनिक 1000को हाराहारीमा बढ्न थालेको एक साता बढी भइसकेको छ। तर सत्ता लोलुपतामा डुबेको सत्तारूढ दल र तिनका नेता न त चुनावी घोषणापत्र अनुसारका काममा केन्द्रित छन्, न त कोरोना कहरले जनताको फेरिएको दैनिकीप्रति संवेदनशील देखिएका छन्। राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई नेकपा भित्रको सत्तामोह बेमौसमको बाजा भएको तर्क गर्छन्।
अहिले मन्त्रीमण्डल फेरबदल गर्ने कुरा या अरू कोही कुरा चाहिँ मुख्य गरेर पार्टीमा लामो समयदेखि जुन एक किसिमको सङ्कट छ त्यो सङ्कटलाई एक समयलाई शिथिल पार्ने कुरा होला, तर त्यो सङ्कटलाई साँच्चै समाधान गर्ने गरेको चाहिँ होइन फेरि पनि। तर अहिले हुँदै गरेको मन्त्रीमण्डलको हेरफेर चाहिँ सामान्यतया सत्ता समीकरणको हिसाबले, सत्ता साझेदारीको हिसाबले, पावर सेयरिङ र पावर ब्यालेन्स पार्टीभित्र विभिन्न नेताहरूका शक्ति सन्तुलनका हिसाबले गरिँदैछ भन्ने हामीले अनुमान गर्न सक्छौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सोमबार माइक्रो ब्लगिङ साइट ट्विटरमा पार्टी भनेको विचार र विधि हो, विचार मात्रैले पनि पार्टी बन्दैन र विधि मात्रैले पनि पार्टी बन्दैन, अझ कम्युनिस्ट पार्टी भनेको विचार र विधिको वैज्ञानिक संयोजन हो भनेका छन्। उनले नै भने जस्तो विचार र विधिको वैज्ञानिक संयोजन पार्टी हो भने पुनर्गठित मन्त्रीमण्डलमा भागबण्डा होइन, कार्यक्षमता र दक्षताका आधारमा व्यक्ति निर्धारण हुनुपर्ने हो। होइन भने फेरि पनि राम्रा होइन हाम्राले नेकपामा स्थान नपाउलान् भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि बासु खड्का।